नमस्ते, म डाक्टर आकृति भारती, महिला तथा स्त्री रोग विशेषज्ञ। हरेक आइतबार फरकधार हेल्थ हबमा महिला सम्बन्धी समस्या लिएर उपस्थित हुनेछु। यो हप्ता एउटा विशेष टपिक लिएर उपस्थित भएको छु। आज म कुरा गर्न जाँदैछु प्रजननको संरक्षण। प्रजननको संरक्षण भनेको के हो, यो कसरी गरिन्छ र यसका फाइदाहरू के के हुन् भन्ने बारेमा आज चर्चा गर्दैछु। प्रजननको संरक्षण भनेको कुनै पनि महिला वा पुरुषको आमा वा बुवा बन्न सक्ने क्षमताको संरक्षण गर्नु हो। महिलाहरूको हकमा भन्नुपर्दा महिलाको दुईटा डिम्बाशय हुन्छ र यो डिम्बाशयमा धेरै अन्डाहरू हुन्छ। यो अन्डा चाहिँ उमेर बढ्दै गएपछि सङ्ख्या घट्दै जाने र यसको गुणस्तरीय पनि कम हुँदै जाने चाहिँ हुन्छ। त्यसैले महिलाहरूलाई समयमा बच्चा पाउनु भन्नुको कारण पनि यही नै हो। कतिपय समस्याहरूले गर्दाखेरि टाइममा चाहिँ हामीले सन्तान जन्माउन सकिरहेको हुँदैनौँ। यस्तो क्षणमा चाहिँ हामीले आफ्नो प्रजननको संरक्षण गरेर आफूले चाहेको समयमा चाहिँ बच्चा जन्माउन सकिन्छ। प्रजननको संरक्षणको कुरा गर्नुपर्दा हामीले महिलाको डिम्बाशयमा भएको अन्डाहरूलाई चाहिँ हामीले प्रिजर्भ गरेर राख्न सक्छौँ। त्यस्तै गरेर विवाहित महिला हुनुहुन्छ भने हामीले शुक्रकीटसँग मिलन गराएर चाहिँ भ्रूण बनाएर फ्रिज गरेर राख्न मिल्छ। लगतै हामीले डिम्बाशयका केही भागलाई नै हामीले फ्रिज गरेर राख्न पनि सकिन्छ। पुरुषको हकमा भन्नुपर्दा शुक्रकीटलाई पनि हामीले फ्रिज गरेर राख्न सकिन्छ। फ्रिज गर्ने भनेर अब कसरी फ्रिज गर्ने भन्दाखेरि चाहिँ अन्डाशय, शुक्रकीट, भ्रूणहरूलाई चाहिँ हामीले लिक्विड नाइट्रोजनमा राखेर वर्षौं वर्षसम्म फ्रिज गरेर राख्न सकिन्छ। कस्तो महिला वा पुरुषले प्रजननको संरक्षण गर्दा उपयुक्त हुन्छ? एक नम्बरमा भन्नुपर्दा यङ क्यान्सर पेसेन्ट, हैन, क्यान्सरको उपचार गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रजननको संरक्षण गर्यो भने उपयुक्त हुन्छ। क्यान्सरको उपचारमा प्रयोग हुने केमोथेरापी, रेडियोथेरापी जस्तो आधुनिक उपचारले प्रजननमा नकारात्मक असर पार्छ। त्यसैले हामीले केमोथेरापी, रेडियोथेरापीहरू स्टार्ट गर्नुभन्दा अगाडि हामीले आफ्नो अन्डा वा शुक्रकीटलाई चाहिँ फ्रिज गरेर राख्न सकिन्छ। 2 नम्बर, महिलाको डिम्बाशयमा सिस्टहरू पलाइरहेको छ र बारम्बार सिस्ट आइरहेको छ भने अपरेसन गर्ने क्रममा कहिलेकाहीँ हामीले डिम्बाशयलाई बचाउन नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले घरिघरि अपरेसन गर्नुभन्दा हामीले प्रजननको संरक्षण गरेर मात्रै आवश्यक परेको खण्डमा अपरेसन गर्न सकिन्छ। कतिपय रोगहरू जस्तै अटोइम्युन डिजिजहरूमा हामीले प्रजननको संरक्षण गर्दा उपयुक्त हुन्छ। सामान्यतः महिलाहरूको महिनावारी 50 वर्षमा सुक्छ। यदि महिलाहरूको महिनावारी 35 वर्षभन्दा अगाडि नै सुक्यो भने त्यसलाई हामीले प्रिमच्योर ओभेरियन फेलियर भनिन्छ। यस्तो महिलामा चाहिँ पछि गएर बच्चा पाउनको लागि समस्या हुन्छ। यदि घर परिवारमा आमा, दिदी बहिनीको महिनावारी चाँडै सुकेको छ भने हामीले आफ्नो पनि विचार गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा यदि परिवार पूर्ण भइसकेको छैन अथवा विवाह भइसकेको छैन भने त्यस्तो महिलाहरूको हामीले अन्डालाई फ्रिज गरेर राख्न सकिन्छ। चौथो नम्बर, सामाजिक तथा पारिवारिक कारणहरू जस्तै सम्बन्ध विच्छेद भएको महिलाहरू अथवा ढिला विवाह गर्ने निर्णय गरेको महिलाहरू अथवा ढिला बच्चा पाउने योजना बनाएको महिलाहरूले भने समयमा नै हामीले प्रजननको संरक्षण गर्न सकिन्छ। पुरुषको हकमा भन्नुपर्दा धुम्रपान गर्ने पुरुषहरू र तातोमा धेरै काम गर्नुपर्ने पुरुषहरूको शुक्रकीटमा नकारात्मक असर पर्न सक्छ। यसो गर्नाले प्रजनन शक्ति पनि कम हुन सक्छ। त्यसैले यस्तो पुरुषहरूमा चाहिँ हामीले शुक्रकीटको संरक्षण गर्न सक्छौँ। पुरुष यदि कामको सिलसिलामा आफ्नो श्रीमतीबाट लामो समयसम्म टाढा बसिराख्नु पर्नेछ र उहाँहरूले चाहिँ आफ्नो बेबी प्लान गर्न इच्छा राख्नुभएको छ भने त्यस्तो खण्डमा पनि पुरुषको शुक्रकीटलाई चाहिँ फ्रिज गरेर महिलालाई उपचार गरिराख्न मिल्छ। प्रजननको संरक्षण कसरी गरिन्छ? सामान्यतः महिलाहरूको दुईटा डिम्बाशय हुन्छ र त्यसमा धेरै अन्डाहरू हुन्छ। हामीले महिलाको महिनावारीको दोस्रो दिनमा अल्ट्रासाउन्ड गरेर हेर्छौँ र 2 दिनदेखि हामीले हर्मोन मेडिसिनहरू प्रयोग गर्छौँ। यसरी निरन्तर हर्मोन मेडिसिन प्रयोग गर्नाले सबै अन्डाहरू चाहिँ ठुलो हुन्छ र 3टा अथवा त्योभन्दा बेसी अन्डा 18 mm भन्दा ठुलो भएको खण्डमा हामीले अल्ट्रासाउन्डद्वारा त्यो अन्डालाई चाहिँ बाहिर निकालेर राख्न मिल्छ। यसरी निकालेको अन्डालाई चाहिँ हामीले यदि विवाहित महिला अथवा पार्टनर छ भने त्यसलाई शुक्रकीटसँग मिलाएर भ्रूण बनाउन सकिन्छ र भ्रूणलाई नै फ्रिज गरेर राख्न मिल्छ। यदि सिङ्गल वुमन हुनुहुन्छ भने हामीले अन्डालाई मात्रै लिएर फ्रिज गरेर लिक्विड नाइट्रोजनमा राख्न सकिन्छ।
अब पुरुषको हकमा भन्नुपर्दा 2-3 चोटिको इज्याकुलेसनको स्पर्महरूलाई लिएर पनि हामीले प्रिजर्भ गरेर राख्न सकिन्छ। हामीले अन्डा, शुक्रकीट, भ्रूणलाई कति समयसम्म प्रिजर्भ गरेर राख्न सकिन्छ त भन्दा हामीले यसलाई वर्षौँ वर्षसम्म र आफूले चाहेको समयसम्म प्रिजर्भ गरेर राख्न सकिन्छ। हालै विश्वमा 27 वर्षसम्म फ्रिज गरेर राखेको अन्डाबाट बच्चाको जन्म भएको छ। त्यसै गरेर हामीले पनि आफ्नो अन्डालाई समयमै प्रिजर्भ गरेर राख्न सक्यौँ भने आफूले चाहेको बेलामा सन्तान प्राप्त गर्न सकिन्छ र आफ्नै बायोलोजिकल चाइल्ड हुन सक्छ। महिलाहरूको जीवनमा उमेरले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जति उमेर बढ्दै गयो त्यति अन्डाको भण्डार कम हुँदै जाने र गुणस्तरीय पनि कम हुँदै जान्छ। त्यसैले 35 वर्षभन्दा अगाडि नै प्रजननको संरक्षण गर्नु उपयुक्त हुन्छ। तर हामीले अन्डाको भण्डार हेरेर र अरू अवस्थाहरू हेरेर चाहिँ 38 वर्षसम्म पनि प्रजननको संरक्षण गर्न सकिन्छ। पुरुषको हकमा भन्नुपर्दा हामीले 40 वर्षसम्म प्रजननको संरक्षण गर्न सकिन्छ। हामीले प्रिजर्भ गरेर राखेको अन्डा, शुक्रकीट र भ्रूणलाई कसरी फेरि भविष्यमा रियुज गर्न सकिन्छ त भन्दा यदि भ्रूणलाई फ्रिज गरेर राखेको छ भने हामीले त्यसलाई थ गरेर डाइरेक्ट महिलाको पाठेघरको लाइनिङहरू तयार पारेर हामीले त्यसलाई ट्रान्सफर मात्रै गर्न सकिन्छ। तर यदि हामीले अन्डालाई फ्रिज गरेर राखेको छ भने अन्डालाई थ गर्नुपर्छ र आफ्नो पार्टनरसँगको शुक्रकीटसँग मिलाएर बच्चा बनाउँछौँ र बनेको बच्चालाई चाहिँ हामीले पाठेघरमा चाहिँ लगेर राख्ने हो। यसरी फ्रिज गरेर राखेको एम्ब्रियोज, स्पर्म, एग युज गर्दाखेरि सामान्य रूपमा जसरी गर्भधारण गरिन्छ त्यसरी नै हेल्दी बेबीको चाहिँ जन्म हुन्छ। अब सरल भाषामा भन्नुपर्दा हामीले ब्लड ब्याङ्कमा गएर ब्लड डोनेसन गर्छौँ, ब्लड ब्याङ्किङ गर्छौँ, सो that हामीलाई भविष्यमा चाहिएको खण्डमा हामीले त्यसलाई युज गर्न सक्छौँ। त्यस्तै गरेर हामीले आफ्नो प्रजनन प्रणाली अथवा प्रजनन क्षमतालाई पनि हामीले प्रिजर्भ गरेर राखेर भविष्यमा आफ्नै बायोलोजिकल चाइल्ड चाहिँ हामीले कन्सिभ गर्न सक्छौँ। हजुरहरूको केही प्रश्न जिज्ञासा भएमा पोस्ट गर्नुहोला र म त्यसलाई चाहिँ उत्तर दिने प्रयास गर्नेछु। आगामी हप्ता नयाँ टपिक लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि नमस्ते।